दर्शकबिन, युवतीमाथि जबरजस्ती करणी गरेको आरोप लागेका नेकपा एमालेका केन्द्रीय सदस्य एन महरमाथि बलात्कार मुद्दामा अनुसन्धान अघि बढाउन उच्च अदालत पाटनले अन्ततः आदेश दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिसर काठमाडौँ समेतलाई प्रतिवादी बनाएर पीडितले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीशद्वय वज्रेश प्याकुरेल र कृष्णराम कोइरालाले सो आदेश गरेका हुन्। अदालतले अनुसन्धान प्रक्रिया अघि बढाऊ भनेको पीडितको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। उनले भने पीडितको जाहेरी तामेलीमा राख्न काठमाडौँ प्रहरीको निर्णय विरुद्धको निवेदनमा सो आदेश आएको हो। 2080 जेठमा आफू महरबाट बलात्कृत भएको भन्दै पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्। सुरुमा प्रहरीले जाहेरी दर्ता गर्न इन्कार गरेको थियो। हुलाकबाट पठाएको जाहेरी दर्ता गरे पनि मुद्दा चल्ने अवस्था नभएको भन्दै तामेलेमा राख्ने निर्णय गरेपछि पीडित सो निर्णय विरुद्ध उच्च अदालतमा पुगेकी थिइन्। तामेली उप अनुसन्धान हुनुपर्छ भन्ने रिट जारी गरेर अदालतले अरू दुईवटा रिट भने खारेज गरेको छ। अरू दुईवटा रिट जारी जाहेरी दर्ता गर्न इन्कार गरेको र जाहेरवालालाई शनाखत नगराएको विषयमा भएको वरिष्ठ अधिवक्ता भण्डारीको भनाइ छ। डाक्टर भण्डारी भन्छन्, अदालतले तामेलेमा राख्ने प्रहरीको निर्णय उल्ट्याएर अनुसन्धान गर्नु भनेको हो। 2080 जेठमा उनले पीडितलाई आफ्नै कार्यालयमा बोलाएर बलात्कार गरेको नेता एन महरमाथि आरोप छ। उसो त नेकपा एमालेका नेताहरू बलात्कार काण्डमा बसिएको यो कुनै नौलो घटना भने पक्कै पनि होइन। एमालेका दर्जनौं नेताहरू युवतीमाथि जबरजस्ती करणीको आरोपमा यसअघि पनि बचिँदै आएका छन् र उनीहरू अनुसन्धानको घेरासम्म पनि पुगेका छन्, तर कारबाही भने कसैलाई पनि भएको पाइँदैन। नेता एन महर पनि एउटा यस्तो पात्र हुन् जो माथि युवतीले बलात्कार आफूमाथि बलात्कार भएको आरोप लगाउँदै आएकी छन् र न्याय माग्दै आएकी छन्। तर नेता एन महर नेकपा एमाले को नेता भएकै कारण अथवा उनको पार्टी सत्तामा भएकै कारण, पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएकै कारण, पार्टी सत्ता र शक्तिमा भएकै कारण सत्ता र शक्तिको दुरुपयोग गरेर युवतीमाथि थप पीडा दिने काम गरेको आरोप उनीमाथि लाग्दै आएको छ। पीडित स्वयंले बारम्बार दुखेसो पुग्दै आएकी छिन्, सत्ता र शक्तिको दुरुपयोग गरेर ममाथि थप अन्याय भयो भनेर भनिरहँदा यसअघि उनीमाथि उच्च अदालत पाटन अगाडि नै एन महरका कार्यकर्ताद्वारा सामूहिक आक्रमणको प्रयास समेत भएको थियो। त्यसपश्चात उनी न्याय माग्दै माइतीघर मण्डलामा बस्दा पनि एन महरकी श्रीमती लगायतकी उनका छिमेकीहरूले उनीमाथि आक्रमणको प्रयास गरेका घटनाहरू सार्वजनिक भएका थिए। यसरी निरन्तर नेता एन महर पक्षले त्यो युवतीमाथि उल्टा। नेकपा एमालेका प्रभावशाली नेता मानिने एन महरले भने आफू विरुद्ध उच्च अदालत पाटनले पक्राउ पर्ची जारी गरेको भनी आएको समाचारलाई भ्रामक र तथ्यहीन भनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त समाचारको खण्डन गर्दै जानकारी दिएका हुन् कि उच्च अदालतले पक्राउ पर्ची जारी गर्ने कुनै कानुनी अधिकार नै छैन गुणको दावी छ। कानुनी दृष्टिले महरले उल्लेख गरेका छन् कि फौजदारी कार्यविधि संहिता 2074 अनुसार पक्राउ पर्ची जारी गर्ने अधिकार केवल जिल्ला अदालतलाई मात्रै छ, उच्च अदालतलाई होइन। त्यसैले उच्च अदालतबाट यस्तो आदेश जारी हुनु असम्भव भएको गुणको जिकिर छ। कानुनी आधार उल्लेख गर्दै उनले फौजदारी कार्यविधि संहिता 2074 को दफा 69मा पक्राउ पर्ची जारी गर्ने अधिकार जिल्ला अदालतमा निहित छ। संविधानको धारा 131 को 2 उच्च अदालतको अधिकार क्षेत्र पुनरावलोकन रिट निवेदन र निर्देशनका लागि मात्रै हो, न कि अपराध अनुसन्धान वा पक्राउ पर्ची जारी गर्न होइन। महरका अनुसार उच्च अदालत पाटनमा दर्ता भएका 3 रिटमध्ये 2 खारेज गरिएको छ भने एक मुद्दामा सरकारी वकिल र प्रहरी कार्यालयले प्रक्रियागत त्रुटि सच्याउन निर्देशन दिएको छ। उनले यति ठूलो तथ्यलाई झुट र अतिरञ्जित ढङ्गले प्रस्तुत गरेको भन्दै समाचारमा फैलाइएको तथ्यको विरोध गरेका छन्। नेता महरले आफ्ना विरोधीहरूलाई झुट्टा र कपोकल्पित आरोप लगाएर आफ्नो व्यक्तिगत र राजनीतिक छवि बिगार्ने प्रयास गरेको पनि जिकिर गरेका छन्। उनले आफ्ना शुभचिन्तक र सहयोगीहरूलाई झुटो समाचारमा विश्वास नगर्न र सत्य बुझ्न आग्रह गर्दै समग्रमा सत्यको पक्षमा लडिरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। अन्त्यमा महरले आफ्ना समर्थनमा उभिएका सबैलाई धन्यवाद दिएर सत्यको पक्षमा सङ्घर्ष जारी राख्ने पनि प्रतिबद्धता जनाएका छन्।
उसो त नेता एन महरले मात्रै होइन, उनी निकट पक्षले सुरुवातीदेखि नै युवतीले आफूलाई जबरजस्ती फसाउन खोजेको र आर्थिक लेनदेन नमिलेपछि बलात्कारको आरोप लगाएको आरोप लगाउँदै आएको छ। तर यता पीडित पक्ष, पीडित युवती भने निरन्तर कानुनी लडाइँको सङ्घर्ष गरिरहेकी छिन्। उनी निरन्तर कानुनी लडाइँ लड्दै आफूलाई न्याय मागिरहेकी छिन्। उनको दाबी छ कि नेता एन महरले आफूमाथि जबरजस्ती करणी गरेकै हुन् भन्ने दाबी उनको छ। तर यता पीडक पक्ष भनिएको अर्थात् नेता एन महर पक्षले यो आरोप सत्य नभएको अथवा कपु कल्पित आरोप हो र आफूलाई फसाउने नियतका साथ पैसा नदिएको न्युमा सुरुमा पैसाको बार्गेनिङ गरेको र पैसाको बार्गेनिङमा भने जति पैसा दिन नसक्दा, दिन नमानेपछि अन्ततः बलात्कारको मुद्दा हालेको एन महर नेकटको आरोप छ। उसो त यो प्रकरणबाट जुन युवतीले लगाइरहेको बलात्कारको आरोप छ त्योबाट बच्नका लागि, उन्मुक्ति पाउनका लागि नेता एन महरले सत्ता र शक्तिको दुरुपयोग गरेको थुप्रै उदाहरणहरू छन्। जबकि एउटा पीडितले आफूमाथि अन्याय भयो भन्दै उजुरी दर्ता गर्न खोज्दा उजुरी नै दर्ता नहुने कुरा र उजुरी दर्ता हुँदा पनि मुद्दा नचल्ने कुरा, जबरजस्ती करणी जस्तो विषयमा, जुन अपराध जस्तो विषयमा न्यायालयले नै राजनीति हस्तक्षेपमा बसेर उजुरी नै दर्ता नगर्ने कुरा निन्दनीय छ। नेपालको कानुन संविधान विपरीत छ। संविधान पनि कानुन पनि सत्ता र शक्तिमा बिक्ने हो भने अथवा पैसामा बिक्ने हो भने, दबावमा रहने हो भने कानुनी राज्यको उपहास भएन र? त्यसैले यो जे जे भएको छ अनुसन्धानका क्रममा नेता एन महर माथिको आरोप झुट प्रमाणित होला र उनी निर्दोष साबित होलान्, त्यो दोस्रो पाटो हो। तर एउटा पीडितले न्याय माग्दै गर्दा न्याय माग्न पाउने अधिकार पीडित युवतीलाई पनि हुनुपर्छ र दिनुपर्छ र त्यो रोक्न पाइँदैन। त्यस न्याय माग्ने अधिकारमाथिको हस्तक्षेप पक्कै पनि निन्दनीय छ।